अभिनेता विजय बरालको हातको हड्डी फ्र्याक्चर हुँदा चलचित्र सिन्दुरे जात्राको छायाङ्कन झन्डै 1.5 महिना रोकिन पुग्यो। हातको प्लास्टर खोलेपछि विजय सिनेमाको सेटमा पुगे। निर्देशक सरोज पौडेलले क्यामेराको रोल गरे। चलचित्रको छायाङ्कन त जहाँ रोकिएको थियो त्यहीँबाट सुरु भयो, तर विजयको फ्र्याक्चर भएको हातको हड्डी भने पूर्ण रूपमा ठिक भइसकेको छैन। त्यसैले उनी एकसाथ हातको उपचार गराउँदै अभिनय गरिरहेका छन्। आफ्नो सिनेमा जब ग्याप हुन्छ, विजय पर्वतको कुस्माबाट पोखरा ओर्लिन्छन् र हातको थेरापी गराउँछन्। अहिले उनी दिन बिराएर जसो कुस्माबाट पोखरा आउँछन्, हातको थेरापी गराउँछन् र फेरि कुस्मा पुगेर सेटमा जोडिन्छन्। चिकित्सकले त पूर्ण रूपमा ठिक नभएसम्म काममा नफर्किनु नै भनेको हो, तर मैले मेरै कारणले धेरै ढिलो भइसक्यो भनेर म सेटमा जोइन भएको हुँ, विजय भन्छन्। सजिलो पक्कै पनि छैन, तर पनि पोखरा जाँदै हातको थेरापी गराउँदै फेरि कुस्मा आएर सुटिङ गरिरहेको छु। एकातिर हात पनि चाँडै ठिक होस् भन्ने चाहना, एकातिर सुरुमा भएको काम पनि नअड्कियोस् भनेर काम गरिरहेको विजय बताउँछन्। सरोज पौडेलको निर्देशन रहेको चलचित्र सिन्दुरे जात्रामा विजय बराल तथा अञ्जना बराइली मुख्य भूमिकामा छन्। यसअघि यो टिमले नेपाली चलचित्र इतिहासकै सर्वाधिक सफल मानिएको पूर्णबहादुरको सारङ्गीमा सँगै काम गरेको थियो। सारङ्गी फिल्म्सको प्रस्तुतिमा निर्माण भइरहेको यस चलचित्रमा विजय र अञ्जनासँगै विनोद न्यौपाने, कमलमणि नेपाल, लोकेन्द्र लेखक, भोलाराज सापकोटा, पूर्व मिस नेपाल उषा खड्गी लगायत कलाकारहरूको पनि अभिनय देख्न सकिन्छ। सबिन अधिकारी र बसन्त न्यौपानेको लेखन रहेको चलचित्रमा निर्देशक पौडेल स्वयंको कथा छ।